विदेश जानको लागि कति कोसिस गरिरहेछौँ, कति कोसिस गरिरहेछौँ, तर भइरहेको छैन क्या, भिजा आइरहेको छैन। कुलमान घिसिङलाई निकाल्नु त एकदम ठिक हो, राजा फर्काउनु नि पर्दैन हैन, कुनै तन्त्र पनि ठिक बेठिक भन्ने छैन। गणतन्त्रमा पनि राम्रो मान्छे ठाउँमा पुगेको भए राम्रो हुन्थ्यो। खालि यही केपी ओली, यही शेरबहादुर, यही प्रचण्डे, यही माधव, खालि यसैलाई भोट दिएको छ, खालि यसैलाई जिताएको छ। जनता पनि उस्तै हो क्या। हुन त त्यो किडनी दिने मान्छेलाई करोडौँ करोडौँ पैसा पेलिदिया होला हैन, त्यसो त पैसाको लोभले पनि दियो होला नि। मर्ने बेलामा त्यो कुखुरा काट्दाखेरि घाँटी काटिसकेपछि बट्टाक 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 गर्छ नि मर्ने बेलामा, त्यस्तै छ अहिले यो केपी ओलीको। केपी ओलीलाई भोट दिएर जिताउने मान्छेको गल्ती छैन कि, तर केपी ओलीलाई किडनी दिएर जसले बचायो नि उसको गल्ती छ क्या। हेलो साथीहरू, स्वागत छ फेरि पनि तपाईहरुलाई मेरो अर्को भिडियोमा। अहिले चाहिँ म अफिसमै छु, मेरो अफिस हेर्नुहोस्, यी खाजा खान लाएको। इस के हो यो, कमेन्ट गर्नुहोस् त। यस्तो झोलिलो मलिलो खानुपर्छ नि त हैन। अनि अहिले चाहिँ काठमाडौँमा गणतन्त्रवादी र राजावादीहरूको भयङ्कर ठुलो आन्दोलन चलिरहेछ हैन। नाराबाजी, तोडफोड, आगजनी, यार के हो यार यस्तो यो? राजा यसरी फर्किन्छन्? राजालाई यसरी फर्काउने हो? तोडफोड गरेर, भौतिक सम्पत्ति नाश गरेर, जनतालाई दुःख दिएर राजा फर्किन्छन्? अहिले भाइ बहिनीहरूको एसईई चलिरहेको छ, एक ठाउँबाट अर्को ठाउँमा जानुपर्छ, स्कुल गाडी चढेर जानुपर्छ, हिँडेर जानुपर्छ, सडक अवरोध गरेछ। मान्छेले आफ्नो व्यक्तिगत स्वार्थको लागि के के गर्छन् हैन, सबैलाई दुःख दिएर हैन, जनतालाई दुःख दिएर यसरी राजा फर्किन्छन्। राजा फर्काउने यो हो तरिका हैन। यो त अराजक भयो क्या, अराजक गतिविधि भयो नि त हैन। तीन कुनेमा त अहिले तपाईहरुले पनि देख्नुभयो होला, घरको सिसा फोडेर मान्छेको घरमा आगो लगाइदिएर राजा फर्काउने हो के? आगो लगाइदिएर राजालाई त्यो जादु गरे जस्तो आगोबाट फुत्त निकाल्ने हो क्या हैन? र यसरी त राजा फर्किँदैन गाइज। र राजा फर्किनु पर्ने आवश्यकता पनि छैन के। अहिले चाहिँ के आवश्यकता भन्दा यी पार्टी जुन तिनटा पार्टीका टाउके राजाहरू छन् नि, तिनीहरूलाई चाहिँ कोल्याप्स हान्नुपर्ने हो क्या, तिनीहरूलाई चाहिँ फेर्नुपर्ने हो क्या यार। अनि आगो निभाउन आएको महानगरको दमकललाई पनि तोडफोड गरेको छ है। यसरी पनि हुन्छ, यस्तो पनि अति भयो क्या मान्छे यार। जनता कति दुःख पाएको छ, विदेशिनु परेको छ हैन, कति दुःख पाएको छ जनताले। दुःख पाएको मान्छे झन् दुःख दिइरहेछ, यस्तो पनि हुन्छ। गणतन्त्रवादीको नि आजै, राजावादीको नि आजै आन्दोलन, दुईटाको भिडन्त चलिरहेछ। कता कता त लखेटिरहेछ, राजावादीहरूले गणतन्त्रवादीलाई लखेटेको, कतै गणतन्त्रवादीले राजावादीलाई लखेटेको। के चल्दैछ नेपालमा आजभोलि? रमाइलो छ नेपालमा यार, जताततै आन्दोलन, जताततै तोडफोड। यो मान्छेको व्यक्तिगत स्वार्थ छ के, राजा फर्काउनुमा नि कोही व्यक्तिको व्यक्तिगत स्वार्थ जोडिएको छ। यो कुरा चाहिँ जो समर्थन गर्न जानेहरूले राम्रोसँग बुझ्नु पर्यो। अहिले कुलमानलाई निकालेर राजावादीहरूको ध्यान भड्काउन खोजेको थियो, तर कहाँ भएन नि हैन। कुलमानको विषय चर्काएर राजावादीहरूलाई भड्काउन खोजेको, तर गाह्रो छ। कुलमानको मुद्दा चाहिँ अदालतमा छ, अदालतमा दर्ता भयो रे। अनि त्यो के शाक्य भन्ने यो केपीको सालो, उसले पनि मुद्दा हालेको अरे। अनि काम नगरेको समयमा ऊ चाहिँ कार्यकारी निर्देशक नभएको समयको पनि तलब भत्ता लिनु पर्यो रे उसलाई। के भन्ने यार, यो त अति हो क्या, अति। यो मर्ने बेलामा चाहिँ छटपटाउँछ नि, मर्ने बेलामा त्यो कुखुरा काट्दाखेरि घाँटी काटिसकेपछि बट्याक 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 गर्छ नि मर्ने बेलामा, त्यस्तै छ अहिले यो केपी ओलीको। केपी ओलीको अहिले गतिविधि हेर्दाखेरि मर्ने बेलाको छटपटी हो। अब 84मा त कोल्याप्सै हुने हो यिनीहरू हैन। त्योभन्दा अगाडि त सकेको गरौँ न हैन, सकेको पेलौँ न, सकेको दुःख दिउँ न, मर्ने बेलाको छटपटी क्या केपी ओलीको। मैले जोकमा पनि भनेको थिएँ यार, केपी ओलीलाई भोट दिएर जिताउने मान्छेको गल्ती छैन कि, तर केपी ओलीलाई किडनी दिएर जसले बचायो नि उसको गल्ती छ क्या। आफ्नो स्वास्थ्य बिगारी बिगारी देशको स्वास्थ्य बिगार्ने एउटा मान्छेलाई बचाएको छ यार। हुन त त्यो किडनी दिने मान्छेलाई करोडौँ करोडौँ पैसा पेलिदिया होला हैन, त्यसो त पैसाको लोभले पनि दियो होला नि त। नत्र भने यार किडनी दिने मान्छेले पनि राम्रोसँग सोच्नु पर्थ्यो यार, केपी ओली कतिको घातक हो यो देशको लागि हैन। अब के गर्नु, अब यस्तै मान्छेहरू फेरि लामो आयु हुन्छ यार, यस्तै मान्छेहरू चाहिँ सदा सदाको लागि बाँचिबस्छन्। यही मान्छेलाई फेरि केही हुँदै रहन्छ हैन, भए पनि अब ज्यानै दिएर बचाउने मान्छे निस्किन्छन्, यतिसम्म झोले छन् कि यति साह्रो चाहिँ नगर्नु पर्थ्यो यार। राजा फर्काउनु नि पर्दैन हैन, कुनै तन्त्र पनि ठिक बेठिक भन्ने छैन। गणतन्त्रमा पनि राम्रो मान्छे ठाउँमा पुगेको भए राम्रो हुन्थ्यो। खालि यही केपी ओली, यही शेरबहादुर, यही प्रचण्ड, यही माधव, खालि यसैलाई भोट दिएको छ, खालि यसैलाई जिताएको छ। जनता पनि उस्तै हो क्या, हुन्छ नि अलिकति यार। अब चाहिँ 84 सालमा चाहिँ यिनीहरूको पत्ता साफ नगरी हुँदैन। बालेन शाह प्रधानमन्त्री हुनुपर्छ है। बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ। अझ कुलमान घिसिङलाई निकाल्नु त एकदम ठिक हो, कुलमान घिसिङलाई प्राधिकरणबाट निकाल्नु ठिक हो। एकजनाले भन्दै थिए किन ठिक हो भन्दाखेरि अब उसले चाहिँ एउटा प्राधिकरणको एउटा अफिस मात्रै सम्हालेर बस्ने होइन, अब देशको नेतृत्व लिनुपर्छ कि, अब प्रधानमन्त्री हुनुपर्छ। बालेन शाह, कुलमान घिसिङ जस्ता मान्छेहरू, बालेन शाह र कुलमान घिसिङ मध्ये जो प्रधानमन्त्री भए पनि हुन्छ, जनताले स्वीकार्छन्। बालेन शाह नै हुनुपर्छ भन्ने पनि छैन, तर त्यसको लागि चाहिँ बालेन शाह, कुलमान घिसिङ, हर्क साम्पाङ अनि उताको गोपी हमाल यस्ता व्यक्तिहरू चाहिँ एउटै सङ्गठन बनाएर एउटा पार्टी बनाएर अघि बढ्यो भने चाहिँ सही हुन्छ क्या। त्यसपछि चाहिँ धेरै खाएपछि ढ्याउ आयो। अनि त्यस पछाडि चाहिँ कसैले हल्लाउन नसक्ने शक्ति बन्छ के। त्यति चाहिँ गर्नु पर्यो यार। मेरो जति यो भिडियो हेर्नुहुन्छ, कतिजनाले हेर्नुहुन्छ भिडियो हेर्ने जतिले चाहिँ आफ्नो बुबा आमालाई अहिलेदेखि सम्झाउँ के। अब युवाहरूलाई त थाहा छ अब यिनीहरूलाई भोट हाल्नु हुँदैन, त्यो भ्रष्टहरूलाई, केपी ओली यिनीहरू पुराना पार्टीहरूलाई। तर जतिको बुबा आमाले भत्ता खाइरहनु भएको छ नि, भत्ता खानुभएकोहरूले जो बुबा आमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ भोट फेर्नलाई गाह्रो छ क्या। उहाँहरूलाई त केपी ओली नै मनपर्छ। तर जो युवाहरू छन् उहाँहरूले चाहिँ सम्झाउनु पर्यो के, आफ्नो बुवा आमालाई बुझाउन सक्नु पर्यो, यो कारणले भोट नहाल्नु बुवा आमा, यसरी यस्तो भइरहेछ। अझ विदेशमा हुने दाजुभाइहरूले विशेष सम्झाउनु पर्यो क्या, यिनीहरूकै कारणले विदेश जानु पर्यो होइन र, यिनीहरूकै कारण चाहिँ विदेशमा चाहिँ रगत पसिना बगाउनु पर्यो होइन र, होइन। त्यो भएको कारणले प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू जतिजनाले मेरो भिडियो हेर्नुभएको छ, आफ्नो बुवा आमालाई सम्झाउनु होला। अनि हामी अहिले विदेश जानको लागि कति कोसिस गरिरहेछौँ, कति कोसिस गरिरहेछौँ, तर भइरहेको छैन क्या, भिजा आइरहेको छैन। अहिले पहिलाको जस्तो विदेश जान पनि सजिलो छैन होइन, धेरै गाह्रो छ।
भिजा लगाउने यार, खाडी मुलुक जान अब ठुल्ठुला देश हैन, युरोप कन्ट्री, अमेरिका, अस्ट्रेलिया जान त सम्झिने, तर सामान्य सानो देशमा दुबई, कतार, मलेसिया हैन, खाडी मुलुक जान पनि गाह्रो छ क्या अहिले। भिजा लाग्दैन र भनेको बेलामा दलालले पैसा खाइरहेछ यार। दुःख पाएर विदेश जान लागेको छ, त्यही पनि दलालले पैसा खाइदिन्छ। कति मान्छे रुँदै हिँडिरहेछन्। यो सबै यो टाउकेहरूको कारणले हो। हेर्नुहोस्, कता कता ठुल्ठुला कल कारखाना बेचेर सिद्ध्याए हैन, बन्दै गराए। कति हजारौँ हजारौँ लाखौँ मान्छेले रोजगार गरिरहेको उद्योग धन्दाहरू बन्द गरेर अहिले सबलाई विदेश पठाएर अनि विदेशको पैसा ल्याएर नेपाल पालिरहेछ। नेपालको भनौँ न, नेपालले पैसा कमाउने चाहिँ केमा छ त ल भन्नु त, हैन? केहीमा छैन नि त। त्यो भएको हुनाले हामीले चाहिँ अब चाहिँ हाम्रो भोट फेर्नु पर्यो हैन, भोट चाहिँ फेर्नै पर्यो यी टाउकेहरूलाई। यो तन्त्रवादी तन्त्र जे जे आए पनि व्यक्ति गतिलो भएन भने यो तन्त्रले केही पनि गर्दैन साथीहरू, हैन। राजतन्त्र आए पनि, गणतन्त्र आए पनि, जेसुकै आए पनि केही हुनेवाला छैन। जब व्यक्ति खराब हुन्छ तब कुनै पनि केही कुरा हुँदैन। त्यही भएर चाहिँ अहिले यसरी राजा फर्काउने पनि गलत हो, गणतन्त्रवादीहरूले आन्दोलन गर्नु पनि गलत हो। तर त्यस कारणले हाम्रो भोट चाहिँ फेरौँ साथी हो। मिसन 84।